यतिखेर म तल्लापानी क्षेत्रमा छु। सेती लोकमार्गको तल्लापानी क्षेत्रमा आइपुग्दा रुख कटान भएको दृश्यहरू देखिन्छ। यहाँ केही किलोमिटर बाटो ग्राभल पनि गरिएको रहेछ र यहाँबाट केही सहज छ र सेती लोकमार्गमा के कति काम भइरहेको छ विविध कुराहरू हामी देखाउँदै अगाडि बढ्नेछौँ। हामी सँगै तपाईँ रहनुहोला। नेपालमा पूर्व पश्चिम राजमार्ग निर्माणताका तत्कालीन सेती अञ्चलका 5 जिल्लालाई सडक सञ्जालसँग जोड्ने भन्दै चर्चा सुरु भयो, तर त्यो चर्चाले खासै गति लिन भने सकेन। पछि 2042 सालमा लोकेन्द्र बहादुर चन्दले सेती लोकमार्गको अवधारणा ल्याएका हुन्। कैलाली, डोटी, अछाम, बाजुरा र बझाङलाई सडक सञ्जालमा जोड्ने गरी सेती लोकमार्गको अवधारणा बन्यो। कैलालीको टिकापुरदेखि बझाङको सदरमुकाम चैनपुर हुँदै उरै भन्ज्याङ ताक्लाकोट जोड्ने सेती लोकमार्गको लम्बाइ 359 किलोमिटर छ। पछिल्ला 4 वर्ष यता सेती लोकमार्गको दक्षिण खण्ड र सेती लोकमार्ग उत्तरी खण्ड गरी दुई आयोजना बनाइएका छन्। टिकापुर चैनपुरसम्मको 242 किलोमिटर मार्गको दक्षिण खण्ड हो भने उरै भन्ज्याङ हुँदै ताग्लाकोटसम्मको 117 किलोमिटर सेती लोकमार्गको उत्तरी खण्ड हो। दक्षिणी खण्डमा केही काम भए पनि उत्तरी खण्डमा भने प्रगति शून्य जस्तै रहेको छ। सुदूरपश्चिमबाट भारतको सिमानादेखि चीन जोड्ने एउटा पनि मार्ग छैन। कैलाली र कञ्चनपुरबाट चीनको सिमाना जोड्ने सेती लोकमार्ग छोटो दूरीको मार्ग हो। यसले भारत चीन दुई छिमेकी देशलाई जोड्ने गर्दछ। टिकापुर नाकाबाट भारत र ताग्लाकोट बझाङले चीनलाई छोएको छ। हरेक वर्ष पुरानै चुनावी मुद्दामा भोट माग्ने अधिकांश उम्मेद्वार पनि चुनावी मुद्दा जस्तो थोत्रा भइसकेका छन्। हरेक पटक सेती लोकमार्ग बनाउँछु भन्छन्, तर सेती लोकमार्गको गति भने खासै परिवर्तन भएको छैन। 5 वर्षमा एउटा मात्र चुनावी मुद्दा पुरा गरेको भए अहिलेसम्म साझा चुनावी मुद्दामध्ये आधाभन्दा धेरै पुरा भइसकेका हुन्थे। विकासका लागि राजनीति भन्दा पनि कृषिका लागि गर्ने राजनीतिले सुदूरको समृद्धिसँग जोडिएका आयोजना दशकौँदेखि अलपत्र परिरहेका छन्। स्थानीयका अनुसार लोकमार्गका रुखहरू कटानी गरेर बेच्ने बाहेक अरू केही भएको छैन। बौनियाबाट तल्लापानीसम्म जाने सडक अहिले अलिअलि बने पनि अरू भने काम भएको छैन। यो सडक पनि हिउँदका महिनामा मात्रै हिँड्न मिल्छ, अन्य बेला भने हिलाम्य हुन्छ। तर काँडा र कुइरा नदीमा पुल ठेक्का भए पनि ठेकदारले अहिलेसम्म काम भने सुरुवात गरेको छैन। ठेकदार अझै सम्पर्कमा भने आएको छैन। यस विषयमा विभिन्न अटकलहरू हुने गर्दछन्। प्रत्येकचोटि चुनावी मुद्दा बन्ने यो सडक कहिल्यै पनि त्यति राम्रोसँग नबनेको स्थानीय बताउँदै आइरहेका छन्।
बाटो चाहिँ भन्न लाग्यो त अहिले 12, 13, 14 वर्ष भइहाल्यो हेर्नुहोस्। तर यो बाटो बन्ने भन्छ बन्ने भन्छ, कहिले आउँछन् ठेकेदारहरू, पैसा लत्काएर जान्छन्, यताउता गर्छन् जान्छन्, यताउता गर्छन् जान्छन्। ऊ डोजर ठडिया छन्, आफू कहाँ छन् कहाँ छन्। हामीलाई खालि उतातिर हिँड, उतातिर हिँड, उतातिर काम गर मात्रै भन्छ नि, कसैलाई पैसै दिँदैनन्, त्यत्तिकै जान्छन्। हामीलाई अब त्यत्तिकै छ, हामी माथि जाउँ भने पनि हिँड्न सक्दैनौँ, बुढा भइहाल्यौँ अहिले। अब उता जाउँ न यता जाउँ भएछौँ हामी।
अनि चुनावमा भोट हाल्नुहुन्छ कि नै? के छ यहाँबाट कति नेताहरू आउँछन् नै भोट माग्न?
आउँछन् आउँछन् आउँछन्।
के भन्छन् त? बाटोको विषयमा सोध्नु हुँदैन, कहिले बन्छ नेताज्यू भोट हाल्छौँ बाटो बन्दैन भनेर सोध्नुहुन्छ कि नै?
यो बाटो त तयारी गर्छ भन्थ्यो त, अस्ति आएर भन्न लागेको थिएँ, भोट आउन माग्न आएर भनौँ हामीलाई दिनु होला, कोही ढकिया भन्थे, कोही यहाँ सूर्यमा भन्थे, कोही रुखमा भनेर आएर झन्डा फरार बनाएको थिएँ।
को आएको थियो अस्ति?
खै अहिले कोही जनताहरू आएको छैन।
मेरो नाम रत्नकला भारती।
कति भयो ठाउँमा बसेको?
हामी बसेको त यो ठाउँमा 44 सालबाट हो सर। अब अहिले गाउँ बस्ती भयो, पहिला त्यति थिएन। अब बस्दा बस्दै गाउँ बस्यो, त्यहाँदेखि सेती लोकमार्ग खुल्यो, खुसी भयौँ। र यो गाडी हिँड्न लाग्यो, पैदल हिँड्नु पर्थ्यो, कोही दुख बिरामी भएपछि हामीलाई आपतै पर्थ्यो, बोकेर जानु पर्थ्यो। अहिले गाडी हिँडेको छ, हामीलाई खुसी लागेको छ। अझै पिच होइदिन पाए, यहाँभन्दा राम्रो हुन पाए झन् राम्रो हुन्थ्यो भन्ने हामीलाई आशा त्यही छ।
यहाँबाट बजार जाँदा कसरी जानुहुन्छ? तल त पुल छैनन् खोलामा, समस्या हुन्छ होला त बिरामी भएपछि अरू भएपछि।
समस्या खोलाले छेक्छ, वारी बस्छौँ, कहिले नदी घट्ला खोलो घट्ला जाउँला भन्दै बस्दै गर्छौँ। त्यो अब पुल पर्न पाए त्यही नै राम्रो छ हामीलाई, गाडी मोटर गुड्न पाए हामीले त्यही नै राम्रो मानेका छौँ।
यो सुनेको बन्छ भन्ने त तत्कालै बन्छ पनि भनेकै थियो त। यो चाइना तालकामा जोड्ने भनेको यो ढिला किन भइरहेछ? हामी त अब यो बाटोमा हिँड्नु पनि नपाउने जस्तो अब बुढो अवस्था भइहाल्यो। जवानी अवस्थामा यो बाटोमा यहाँ बसिआएका हौँ हामी। यो सुन्दा यो बन्छ बन्छ भन्दा अब 70 वर्ष पुगिगए।
कैलाली क्षेत्र नम्बर 2 ले गणतन्त्रपछि 4 सांसद पायो, तर बाटो भने बनेन। संविधान सभा सदस्य भगत बडुवाल मुक्ति र 70का सांसद मोहन सिंह राठौरको पालामा कैलालीको टिकापुरदेखि बौनियासम्म यो लोकमार्गको फाटफुट्ट काम भएको छ। तर विशेष गरी 2074 सालमा निर्वाचित सांसद झपटबहादुर रावलको पालामा खेमडीसम्मका रुखहरू काट्ने योजना, तर त्योमध्ये अझै केही रुख कटान भने काम रोकिएको छ। तत्कालीन समयमा केही पनि काम नभएको अवस्थामा तपाईँले के के गर्नुभयो भनेर हामीले निवर्तमान सांसद झपटबहादुर रावलसँग सोधेका थियौँ।
गरी सेती लोकमार्गका सन्दर्भमा म निर्वाचित हुनुभन्दा पहिला यो अगाडि बढे पनि यसका थुप्रै अनि त्यसपछि कानुनी प्रक्रियाहरू, प्राविधिक कुराहरू लगायतका कुराहरू अधुरा नै थिए। अनि वातावरणीय मूल्याङ्कनसँग जोडिएका लगायतका EIA, IE लगायतका जे जे चिजहरू छन् यी केही पनि भएका थिएनन्। र म निर्वाचित भएपछि मात्रै यसका कामहरू मैले करिब त्यो शून्यबाट सुरुवात गरेको भन्दा पनि हुन्छ। र यसका सम्पूर्ण EIA र IE जोडिएका जे जे छन् त्यो म निर्वाचित भएपछि ती कामहरू सम्पन्न भए। र त्यसपछि अनि थप अनि रुख कटान आदेशसँग जोडिएका जुन छ त्यसका लागि वन ऐन अलि झन्झटिलो र अनि के अरे लगायतका यी अलि अप्ठ्यारो विकासका हिसाबले जोड्दा यो अलि झन्झटिलो भएको हुनाले यसलाई संशोधनका लागि पनि धेरै प्रयत्न भयो, तर त्यो संशोधन हुन सकेन। र यो गर्नका लागि अझै त्यो काम अगाडि नबढ्ने भएको हुनाले फेरि अनि नेकपा एमालेकै सरकार भएको बेला त्यति बेला कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यहीका लागि यसलाई छिटो यो गौरवको परियोजना भएको हुनाले यसलाई अगाडि बढाउनको लागि अनि प्रस्ताव अगाडि लिएर क्याबिनेटबाटै निर्णय गरेर यसलाई अगाडि बढायो। र त्यसको खासै रुख कटान 9886 रुख जुन छ करिब, अनि त्यो रुख काट्नका लागि अनि क्याबिनेटले निर्णय गरिसकेपछि त्यो काम निर्वाध ढङ्गले अगाडि बढ्यो। र दुई ठाउँबाट बौनियादेखि माथि हुँदै तल्ला पानीदेखि माथि र अनि त्यसपछि के अरे त्यो ठुलीघाटदेखि यता खास गरी त्यो हुँदै माथि र करिब त्यो काम अगाडि बढेको थियो। बर्खाका कारणले गर्दा त्यो कामले पूर्णता पाउन सकेन र अहिले अब करिब 18, 18.5 किलोमिटर बाँकी छ, त्यसलाई छिटोभन्दा छिटो अनि सम्पन्न गर्नुपर्ने त्यहाँ देखिन्छ। र अर्को यो सँगसँगै तपाईँको तिनवटा पुल, त्यो जुन खिमडीदेखि बौनियासँग जोडिएको जुन त्यो ठुल्ठुला नदीहरू छन्, कोइरा नदी र काँडा नदी र झाप्रे खोलामा पुलहरूको टेन्डर भएर र त्यसको सम्झौता पनि भइसकेको छ र त्यहाँ निर्माण व्यवसायहरू त्यहाँ आइपुग्न सक्नु भएको छ। र यसका लागि अनि त्यसको जुन डिजाइन शाखामा, पुल महाशाखाको डिजाइन शाखामा त्यसको बाँकी कामहरू त्यहाँ छ। र म यो निर्वाचन सम्पन्न भइसकेपछि पनि मैले अनि पराजित भएपछि पनि म निरन्तर ढङ्गले यो कामलाई सम्पन्न गर्नका लागि म लागिरहेको छु। र यो काम अगाडि बढाउनका लागि लाग्ने क्रममा यो खासै यो साबिकको सेतीको हाम्रो गौरवको परियोजना हो र त्रिदेशीय बाटो यो टिकापुरदेखि माथि बौनिया, लोडे, साफेबगर, चैनपुर हुँदै ताक्लाकोटसम्म पुग्नको लागि यो करिब 379, 59 अनि किलोमिटर यो बाटो जुन छ यसलाई के अरे नाममा के अरे सेती लोकमार्गको यो खालको थियो तर नक्साङ्कनभित्र थिएन। अनि कोभिडको पिरियडभित्र बौनियादेखि अनि त्यसो दुर्गौलीसम्म करिब 19.5 किलोमिटर मेरै पहलमा अनि त्यसलाई पहिले नक्साङ्कन गर्ने काम र त्यसका बिचमा अनि करिब छवटा पुल हाल्नुपर्ने यी कामहरू सम्पन्न गर्ने कामहरू पनि भएको छ। र यसलाई बढाउनका लागि मैले त्यहाँका जनप्रतिनिधिहरू खास गरी प्रदेश सभा र अनि राष्ट्रिय सभा लगायतका र स्थानीय तहका साथीहरूलाई राखेर मैले यसका लिएर अगाडि बढाउनको लागि पहिला सुरुमा निर्वाचन भएको लगत्तै पनि मैले के अरे एउटा मिटिङ गरेको थिएँ, पहल गरेको थिएँ। र त्यसका लागि अझै अनि कर्णालीदेखि अनि सिधै कर्णाली करिडोर चिसापानी हुँदै मुगलसेन र अर्को अनि त्यसपछि माथि हिल्ससम्म जोड्नका लागि लगायतका त्यहाँका अनि त्यसपछि साझा अनि जो त्यहाँको जनताका लागि त्यो ठाउँको लागि सामाजिक सञ्जालसँग सहज ढङ्गले पुर्याउनका लागि कसरी जान सकिन्छ र अनि थप विकास योजनाहरू के हुन सक्छन् भन्ने सन्दर्भमा पनि मैले पहल प्रयत्न गरेको थिएँ। र त्यही पहल प्रयत्नका बावजुद आज सेती लोकमार्गका सम्पूर्ण कानुनी झन्झटहरू प्रक्रियाहरू पुरा भएका छन्। र अब यसलाई अनि त्यसपछि जुन मैले भने यो अब बौनियादेखि त्यसको दुर्गौलीसम्मको 19.5 किलोमिटर बाटोको लागि तत्काल टेन्डर गर्नुपर्नेछ र त्यो बिचमा पर्ने करिब छवटा जुन पुलहरू छन् त्यसलाई पनि पुरा गर्नुपर्नेछ। र यी टेन्डर भइसकेका, सम्झौता भइसकेका पुलहरूको जुन डिजाइन शाखामा रहेको छ यसका कामहरू पनि पुरा गर्नुपर्नेछ। यसलाई निरन्तर ढङ्गले अनि लागेकै कारणले गर्दा मभन्दा पहिला केही पनि थिएन, 11 वर्षसम्म यो केही पनि भएको थिएन। अनि अब यो कामलाई त्यसको अगाडि बढाएको छ। यो गौरवको परियोजनालाई निरन्तर के अरे बढाउनका लागि, सम्पन्न गर्नका लागि म पदमा रहँदा पनि, रहे पनि, नरहँदा पनि म लागेको थिएँ र पदमा नरहँदा पनि म मेरो ठाउँलाई अगाडि बढाउनका लागि त्यो ठाउँलाई त्यसपछि विकास लगायतका अन्य जनतासँग जोडिएका जनसरोकारका विषयका सन्दर्भमा म निरन्तर ढङ्गले लागिरहनेछु र सेती लोकमार्गलाई निर्वाध ढङ्गले अब सम्पन्न गर्नका लागि म निरन्तर ढङ्गले लागिरहने छु भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद।
ठेकेदार खगेन्द्र साईले सडक क्षेत्रभित्र पर्ने 9686 रुख कटान गरेर सडक कटिङ गर्ने ठेक्का भएको भए पनि अझै 2800 रुखहरू कटान गर्न वन कार्यालयले आदेश नदिँदा काम सुस्त भएको भन्दै पन्छिए। वन कार्यालयले आदेश दिने बित्तिकै आफूहरू रुख कटानमा लाग्ने र लोकमार्गको काम अगाडि बढाउने प्रतिक्रिया दिएका छन्।
यो सडक एरियामा पर्ने चाहिँ 9600 लगभग 86 रुखहरूको चाहिँ पहिला रुखहरू कटान गरेर त्यसपछि चाहिँ बाटो चाहिँ कटिङ गर्ने हो यो ठेकामा। लगभग 2800 जति रुखहरू कटान गर्नु बाँकी छ। त्यो 2800 रुखको चाहिँ कटान आदेश आएको छैन वन डिभिजनबाट। त्यो तुरुन्त अब 1-2 महिनामा कटान आदेश आयो भने हामी 1-2 महिनामा लगत्तै काम सुरु गरिहाल्छौँ। र हामीले लगभग 32 किलोमिटर ट्र्याक खोलिसकेका छौँ, चाहिँ अब 20 किलोमिटर ट्र्याक बाँकी छ।
हरेक बेला चुनावी मुद्दा अब नबनोस्, अब सेती लोकमार्गको काम द्रुत गतिमा अगाडि बढोस्, आएको बजेट कार्यान्वयन होस् र यो 5 वर्ष धेरै काम भएको सुनियोस्। सधैँ जनतालाई ठगेर भोट माग्ने काम भने अब पक्कै पनि नगरियोस्।